दर्शकवृन्द, स्कटल्यान्डमा खेल्ने लिग 2 को त्रिकोणात्मक सिरिजको तयारी गर्न युके भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले बिहिबार ग्लुसेस्टरसायर विरुद्ध अभ्यास खेल खेल्दैछ। नेपाली टोलीले यसअघि कार्डिफ विश्वविद्यालय र मेरिलेबोन क्रिकेट क्लब एमसीसी विरुद्ध अभ्यास खेल खेलिसकेको छ। कार्डिफ विश्वविद्यालय र मेरिलेबोन क्रिकेट क्लब विरुद्ध खेलिएका अभ्यास खेलहरू वान डे फर्म्याटमा थिए, तर नेपालले ग्लुसेस्टरसायर विरुद्ध भने टी20 फर्म्याटमा अभ्यास खेल खेल्न लागेको हो। कार्डिफ र मेरिलेबोन विरुद्धको अभ्यास खेलमा जित निकालेको नेपाली टोली ग्लुसेस्टरसायर विरुद्धको अभ्यास खेलमा पनि जित निकालेर युके भ्रमणमा आफ्नो जितको यात्रालाई निरन्तरता दिन चाहन्छ। तर कार्डिफ र मेरिलेबोन भन्दा ग्लुसेस्टरसायर केही बलियो टिम भएका कारण नेपाली टोलीले जितका लागि कडा मेहनत गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र ग्लुसेस्टरसायरको बीचमा हुन लागेको टी20 खेलको सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। यसका साथै भिडियोमा मैले ग्लुसेस्टरसायर विरुद्ध नेपाली टोलीको विगतको प्रदर्शन कस्तो रहेको छ, ग्लुसेस्टरसायरको टिम कति बलियो छ र यो खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन यसबारेमा पनि चर्चा गर्ने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोको सुरुमा खेल कति बजे कुन मैदानमा हुँदैछ यसबारेमा जानकारी दिँदैछु। नेपालले ग्लुसेस्टरसायर विरुद्ध दुईवटा टी20 अभ्यास खेल खेल्दैछ। पहिलो खेल बेलायतको दिउँसोको समयमा 2 बजे अर्थात् नेपाली समय अनुसार साँझ 6 बजेर 45 मिनटमा सुरु हुनेछ। दोस्रो खेल भने बेलायतको साँझको समय 6:30 बजे अर्थात् नेपाली समय अनुसार राति 11 बजेर 15 मिनटमा सुरु हुनेछ। यी दुवै खेल ग्लुसेस्टरसायरको घरेलु मैदान ब्रिस्टोल काउन्टी क्रिकेट ग्राउन्डमा खेलिनेछ। यो ग्राउन्ड युकेको घरेलु प्रतियोगिताका लागि निकै नै चर्चित रहेको छ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन यसबारेमा जानकारी दिँदैछु। अवश्य पनि यो खेलको लाइभ प्रसारण हुनेछ। लाइभ प्रसारणमा पछिल्लो समय नेपाल क्रिकेट संघ क्यानले राम्रो सक्रियता देखाइरहेको छ। क्यानले यसअघि कार्डिफ र एमसीसी विरुद्धको अभ्यास खेलको लाइभ प्रसारण गरिसकेको छ। भलै लाइभ क्वालिटी त्यति राम्रो छैन, तर क्यानले नेपाली दर्शकहरूलाई लाइभ हेर्नबाट वञ्चित भने गराएको छैन। नेपाली क्रिकेटका डाइहार्ट फ्यानले जस्तो सुकै लाइभ क्वालिटी भए पनि नेपाली टोलीको हरेक म्याचहरू लाइभ हेर्न पाइरहेका छन्। यो खेलको लाइभ प्रसारण नेपाल क्रिकेट संघ क्यानको युट्युब च्यानलबाट आउनेछ। भिडियोमा अब भने ग्लुसेस्टरसायरको टिम कति बलियो छ यसबारेमा जानकारी दिँदैछु। युकेको घरेलु क्रिकेटमा ग्लुसेस्टरसायरको टिम बलियो टोली हो। ग्लुसेस्टरसायरले अहिले काउन्टी क्रिकेट खेलिरहेको छ। ग्लुसेस्टरसायरको काउन्टी क्रिकेट खेल्ने टिममा विश्वका चर्चित खेलाडीहरूको बाहुल्यता छ। अस्ट्रेलियाका चर्चित खेलाडी क्यामरोन ग्रीन अहिले ग्लुसेस्टरसायरको लागि काउन्टी क्रिकेट खेलिरहेका छन्। यस्तै अस्ट्रेलियाका क्यामरुन बेनक्रफ्ट पनि ग्लुसेस्टरसायरको टिमबाट काउन्टी खेलिरहेका छन्। ग्लुसेस्टरसायरले मे 23 देखि नर्थाम्पटनसायर विरुद्ध काउन्टी खेल्दैछ। त्यसैले नेपाल विरुद्ध ग्लुसेस्टरसायरले पहिलो रोजाइको टिम खेलाउने सम्भावना अत्यन्तै कमजोर रहेको छ। सम्भवतः ग्लुसेस्टरसायरले नेपाल विरुद्ध सेकेन्ड एक्साई टिम खेलाउने सम्भावना बढी देखिन्छ। नेपालले सन् 2015मा आइसिसी टी20 विश्वकपको छनौटको तयारीका लागि युके र आयरल्यान्ड भ्रमण गर्दा ग्लुसेस्टरसायरको सेकेन्ड एक्साई विरुद्ध नै अभ्यास खेल खेलेको थियो। उक्त खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। पारस खड्काको नेतृत्वमा रहेको नेपाली टोलीले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 4 विकेट गुमाएर 170 रन बनाएको थियो। ग्लुसेस्टरसायरले जवाफमा 19 ओभरमा 6 विकेट गुमाएर 171 रन बनायो। यसबाहेक अन्य कुनै पनि खेलमा नेपाल र ग्लुसेस्टरसायर आमने सामने भएका छैनन्। 10 वर्षपछि नेपाल र ग्लुसेस्टरसायर दोस्रो पटक एक अर्को विरुद्ध खेल्न लागेका हुन्। नेपालले स्कटल्यान्डमा लिग 2 को त्रिकोणात्मक सिरिज खेलिसकेपछि स्कटल्यान्ड र नेदरल्यान्ड्स विरुद्ध त्रिकोणात्मक टी20 सिरिज पनि खेल्नेछ। उक्त त्रिकोणात्मक टी20 सिरिजको तयारीका लागि ग्लुसेस्टरसायर विरुद्ध दुईवटा टी20 म्याच खेल्न लागेको हो। भिडियोमा अब भने ग्लुसेस्टरसायर विरुद्ध नेपाली टोलीको रणनीति कस्तो होला, कुन कुन खेलाडी ग्लुसेस्टर विरुद्ध निर्णायक बन्न सक्छन् यसबारेमा जानकारी दिँदैछु। गत अप्रिलमा हङकङ चाइनामा हङकङ चाइना, कुवेत र कतार विरुद्ध सिरिज खेलेपछि नेपाली टोलीले टी20 म्याच नखेलेको एक महिना पुग्यो। पछिल्लो समय नेपालको तयारी र अभ्यास वानडे केन्द्रित रहेको छ, तर यो बीचमा नेपाली टोली टी20 खेल खेल्न लागेको हो। नेपाली टोलीले ग्लुसेस्टरसायर विरुद्धको अभ्यासलाई अवसरको रूपमा लिनुपर्नेछ। त्यसैले अभ्यासमा कुटिल रणनीतिको साथमा मैदानमा उत्रिनुपर्ने हुन्छ।
युके भ्रमणमा नेपालका टप अर्डरहरू रन बनाउन चुकिरहेका छन्। अहिलेसम्म दुईवटा अभ्यास खेल खेलिसक्दा पनि टप अर्डर ब्याट्सम्यानहरू ओपनर दुवै कुशल भुर्तेल र आसिफ शेख तथा तेस्रो नम्बरका ब्याट्सम्यान अनिल शाह रन बनाउन चुकिरहेका छन्। भुर्तेल पहिलो खेलमा 0 रनमै आउट भएका थिए। दोस्रो खेलमा उनले मात्रै 6 रन बनाए। आसिफले पहिलो खेलमा 14 रन बनाए, दोस्रो खेलमा मात्रै 7 रन बनाए। क्रिकेटको जुनसुकै फर्म्याटमा पनि ओपनिङ साझेदारी महत्त्वपूर्ण हुन्छ, तर नेपालका दुईजना ओपनर भने टोलीका लागि राम्रो सुरुवात गर्न सकिरहेका छैनन्। पहिलो खेलमा कार्डिफ विरुद्ध भुर्तेल र आसिफले 0 रनको साझेदारी गरेका थिए। दोस्रो खेलमा भने एमसीसी विरुद्ध यी दुई ओपनर ब्याट्सम्यानले 25 रनको साझेदारी गरेका थिए। तर ओपनर ब्याट्सम्यानहरूबाट योभन्दा पनि ठूलो साझेदारीको अपेक्षा गर्न सकिन्छ। टी20 फर्म्याटमा ग्लुसेस्टरसायर विरुद्ध यी दुई ओपनर ब्याट्सम्यानले आफ्नो व्यक्तिगत प्रदर्शनमा सुधार गर्दै राम्रो ओपनिङ साझेदारी गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा ब्याटिङको अवसर पाइरहेका अनिल शाहले पनि आफूले पाएको मौकाको सही सदुपयोग गर्नुपर्ने हुन्छ। उनले पनि निरन्तर मौका पाइरहेका छन्, तर रन बनाउन सकिरहेका छैनन्। यदि ग्लुसेस्टरसायर विरुद्ध उनले मौका पाएको खण्डमा आलोचकको मुख बन्द गराउने खालको प्रदर्शन गर्नुपर्ने हुन्छ। युके भ्रमणमा नेपालको टप अर्डर ध्वस्त भइरहे पनि मध्यक्रमले भने रन बनाइरहेको छ। मध्यक्रमका ब्याट्सम्यानहरूले आफ्नो जिम्मेवारी निभाइरहेका छन्। भीम सार्की पहिलो अभ्यास खेलमा चलेनन्, तर उनले दोस्रो अभ्यास खेलमा शतक प्रहार गरे। उनी वान डे स्पेलिस्ट भएका कारण ग्लुसेस्टरसायर विरुद्ध प्लेइङ 11मा मौका पाउने सम्भावना कमजोर देखिन्छ। आउँदो लिग 2 को त्रिकोणात्मक सिरिजलाई मध्यनजर गरेर उनलाई ग्लुसेस्टरसायर विरुद्ध चलाउनु त्यति उपयुक्त पनि देखिँदैन। उनीसँगै आरिफ शेखलाई पनि वान डे फर्म्याटमा केन्द्रित गराउनु उपयुक्त देखिन्छ। आरिफ पनि अहिले फर्ममा छन्। टी20का प्लेयरहरू दिपेन्द्र सिंह ऐरीले ग्लुसेस्टरसायर विरुद्ध पनि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। पछिल्लो समय उनी शानदार फर्ममा छन्। वान डे फर्म्याट अन्तर्गत एमसीसी विरुद्ध शानदार शतक प्रहार गरेका दिपेन्द्रबाट टी20 फर्म्याटमा पनि ग्लुसेस्टरसायर विरुद्ध यस्तै खालको प्रदर्शनको अपेक्षा गर्न सकिन्छ। मध्यक्रमका अन्य ब्याट्सम्यानहरू रोहित पौडेल, बसिर अहमदले भने आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ। युके भ्रमण अन्तर्गत बसिर पहिलो खेलमा कार्डिफ विरुद्ध सुपर फ्लप भएका थिए। दोस्रो खेलमा भने उनले 37 रन बनाएका थिए। टी20 फर्म्याट अन्तर्गत उनले ग्लुसेस्टरसायर विरुद्ध राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसैगरी सोलिड फर्ममा देखिएका गुलसन झाले पनि ग्लुसेस्टरसायर विरुद्ध राम्रो खेल्नुपर्ने हुन्छ। ग्लुसेस्टरसायर विरुद्ध नेपाली फास्ट बलरहरूले आफ्नो राम्रो प्रदर्शनलाई निरन्तरता दिनुपर्ने हुन्छ। युके भ्रमण अन्तर्गत नेपाली फास्ट बलरहरू पहिलो खेलमा सुपर फ्लप बनेका थिए। दोस्रो खेलमा भने उनीहरूले कमब्याक गरे। फास्ट बलरहरूलाई सघाउ पुग्ने युकेका पिचहरूमा उनीहरू दोस्रो खेलमा विकेट लिन सफल भए। अब तेस्रो खेलमा पनि फास्ट बलरहरू चम्किनु जरुरी छ, किनभने युकेका फास्ट बलरहरूलाई सघाउ पुग्ने पिचहरूमा फास्ट बलर नै बलिङ आक्रमणको मुख्य हतियार हुनुपर्ने हुन्छ। युके भ्रमणमा फास्ट बलरहरूमध्ये सोमपाल कामीको प्रदर्शन राम्रो भइरहेको छ। उनले अहिलेसम्म खेलेका वान डे तर्फको दुई अभ्यास खेलमा 4 विकेट लिइसकेका छन्। उनले आफ्नो यही फर्मलाई निरन्तरता दिएर ग्लुसेस्टरसायर विरुद्धको टी20 खेलमा पनि विकेट लिनुपर्ने हुन्छ। यस्तै अर्का फास्ट बलर करण केसीले पनि विकेट लिनुपर्ने हुन्छ। पहिलो अभ्यास खेलमा उनले विकेट लिएका थिएनन्। दोस्रो अभ्यास खेलमा भने उनले विकेट लिएका थिए। यस्तै युवा फास्ट बलरहरू नन्दन यादव र रिजन ढकालले आफ्नो जिम्मेवारी बुझ्दै मौका पाएको खण्डमा ग्लुसेस्टरसायर विरुद्ध राम्रो प्रदर्शन गर्नु जरुरी छ। ग्लुसेस्टरसायर विरुद्ध स्पिनरहरूले पनि राम्रो बलिङ गर्नु आवश्यक छ। ब्याटिङ अलराउन्डरका रूपमा देखिएका दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र बसिर अहमदले राम्रो बलिङ गर्नुपर्ने हुन्छ। यस्तै स्पिन बलिङको मुख्य हतियार सन्दीप लामिछानेलाई प्लेइङ 11मा मौका दिनुपर्ने आवश्यकता छ। उनलाई यसअघिका दुईवटै अभ्यास खेलमा न त बलिङमा मौका दिइएको थियो न त ब्याटिङमा नै मौका दिइएको थियो। उनलाई ग्लुसेस्टरसायर विरुद्ध भने प्लेइङ 11मा मौका दिनुपर्ने हुन्छ। सन्दीप पछिल्लो समय आफ्नो फर्मका लागि सङ्घर्ष गरिरहेका छन्। त्यसैले महत्त्वपूर्ण प्रतियोगिता अघि उनलाई फर्ममा फर्काउनु जरुरी छ। सन्दीपले पनि आफूले मौका पाएको खण्डमा राम्रो प्रदर्शन गर्नु जरुरी छ। त्यस्तै नेपाली स्पिन आक्रमणको अर्को हतियार ललित राजवंशीले पनि पाएको मौकाको भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा नेपाल र ग्लुसेस्टरसायरको खेल अभ्यास खेल हो। एकै दिन दुई खेल हुने हुँदा नेपालका 15 जना खेलाडीहरूले नै प्लेइङ 11मा मौका पाउने सम्भावना पनि देखिन्छ। खेलहरू नेपाली समयअनुसार बेलुका 6:45 बजेदेखि सुरु हुनेछन्, राति अबेर सकिनेछन्। खेलको प्रत्यक्ष प्रसारण नेपाल क्रिकेट संघ क्यानको युट्युब च्यानल मार्फत हुनेछ। नेपाली समर्थकहरूले क्यानको युट्युब च्यानलमा ढुक्क भएर नेपाल र ग्लुसेस्टरसायर विरुद्धको खेल हेर्न पाउनुहुनेछ।